साथीहरू, प्रोग्रामरले गर्ने सबैभन्दा ठुलो गल्ती के हो त? त्यो एउटा गल्ती कुन हो जुन चाहिँ प्रोग्रामरले गर्छन् र उनीहरू जीवनमा अगाडि बढ्न सक्दैनन् अथवा उनीहरू प्रोग्रामिङ क्यारियरबाट नै बाहिरिन्छन्, उनीहरूलाई प्रोग्रामर भन्नै मिल्दैन। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु प्रोग्रामरले गर्ने सबैभन्दा ठुलो गल्तीको बारेमा। र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ त्यो के गल्ती हो जुन चाहिँ धेरै प्रोग्रामरहरूले गर्छन् र जीवनमा अगाडि बढ्न सक्दैनन्, यसको बारेमा थाहा पाउनुहुनेछ र साथमा यो गल्ती कसरी सुधार गर्ने त्यसको बारेमा पनि म तपाईलाई भन्छु। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु प्रोग्रामर भनेको को हो। प्रोग्रामर भनेको त्यो मान्छे हो जसले चाहिँ अब यो प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गरेर सफ्टवेयरहरू बनाउँछ, वेबसाइटहरू बनाउँछ, वेब एपहरू बनाउँछ, धेरै कुराहरू बनाउँछ, यो कम्प्युटरमा चल्ने चिजहरू चाहिँ बनाउँछ, उसलाई नै प्रोग्रामर भनेर भनिन्छ। र प्रोग्रामरले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छ सफ्टवेयर बनाउनको लागि। र हामीसँग यति धेरै प्रोग्रामिङ ल्याङ्ग्वेज छ, हामीसँग सी छ, जाभा छ, सी सार्प छ, पाइथन छ, जाभा स्क्रिप्ट छ, रुबी छ, PHP छ, योभन्दा पनि धेरै प्रोग्रामिङ ल्याङ्ग्वेज छ। र एउटा साधारण प्रोग्रामरसँग के हुन्छ त? उसँग फर इक्जाम्पल मेरो कुरा गरौँ, यो मैले चाहिँ गरेको छैन, तपाईले रिलेट चाहिँ मसँग गर्न सक्नुहुन्छ। एउटा प्रोग्रामर छ है, म नै छु। अब मलाई चाहिँ मैले सी प्रोग्रामिङ सिकिरहेको छु, मैले सी प्रोग्रामिङ सिकेको लगभग 10 दिन भयो। 10 दिन भइसकेपछि म के गर्छु भन्दाखेरि अब प्रोग्रामिङ सिकिरहेको छु, 10 दिनमा अलिकति प्रोग्रामिङ सिक्दा सिक्दा बिच बिचमा बोर पनि लाग्छ। र एकजना साथी म बथीमा आउँछ, उसले भन्छ अब के गर्दैछस्? मैले भने सी सिक्दैछु। अनि उसले के भन्छ भन्दाखेरि ए सी पनि के सिकिरहेको, अहिले सी प्लस प्लसको जमाना हो, सीमा त अब्जेक्ट ओरिएन्टेड नै छैन, त्यो कामै लाग्ने ल्याङ्ग्वेज होइन, त्यो कामै लाग्दैन, त्यो सिकेर पनि कामै छैन, यस्तो कुरा गर्छ। र मलाई पनि लाग्छ कि हो, पहिलाको त फ्रस्ट्रेसन पनि छ, यो प्रोग्रामिङ कति सिक्ने हो, के गर्ने हो जस्तो फ्रस्ट्रेसन पनि छ त्यसमा। हो अब मैले त सी प्लस प्लस नै गर्नुपर्छ भनेर मैले सी राम्रोसँग नजानी सी प्लस प्लस गर्न थाल्छु। अनि त्यसपछि सी प्लस प्लस पनि गरेको 4-5 दिन हुन्छ, अर्को आउँछ फेरि, अर्को आएर के भन्छ भन्दाखेरि ए तैँले यो सी प्लस प्लस किन गरेर आएको यार, तैँले त सी सार्प गर्नुपर्छ, सी सार्पबाट वेब एप पनि बनाउन मिल्छ भनेर। अनि त्यसपछि फेरि मैले सी सार्प गर्न थाल्छु। र सी सार्प गर्न थालिसकेपछि फेरि अर्को दिनमा अर्को मान्छे आउँछ, यो सी सार्प त युज गर्ने होइन यार, जाभा युज गर्नुपर्छ, जाभा पपुलर छ, नासाले युज गर्छ जाभा, तैँले युज नगरेर हुन्छ भनेर भन्छ। अनि त्यसपछि फेरि हो यार नासाले युज गर्छ, अब पछि गएर म पनि नासा जस्तो बन्नु पर्यो, मलाई होइन सबैलाई बन्नु छ त्यो। अनि त्यसपछि मैले फेरि जाभा युज गर्छु र जाभा पनि मैले केही दिन सिक्छु, सिक्दिनँ। अनि त्यो सँगसँगै PHP मा जान्छु, अनि त्यो सँगसँगै पाइथनमा जान्छु, जाभा स्क्रिप्टमा जान्छु, यताउति जान्छु। ए धेरै छोटो समयमा यसरी म मुभ हुन्छु कि मैले केही पनि बुझ्न सक्दिनँ, मेरो दिमागै खलबलिन्छ यसरी। अब यो स्पेसल्ली एउटा यस्तो साथी छ तपाईसँग, उसले चाहिँ राम्रोसँग एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज बुझेको छ भने चाहिँ उसले तपाईलाई यस्तो रिकमेन्ड चाहिँ गर्दैन, उसले तपाईलाई जुनसुकै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिके हुन्छ भनेर भन्छ। र म पनि तपाईलाई के भन्छु भन्दाखेरि तपाईले जुनसुकै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहोस्, तर त्यसको बेसिक कुराहरू सबै जान्नुहोस् र अलिकति टाइम दिनुहोस्, 6 महिना टाइम दिनुहोस् एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजलाई, अनि तपाईले लगभग बेसिक कुराहरू जान्न सक्नुहुन्छ र त्यो पछि चाहिँ तपाई जुनसुकै प्रोग्रामिङमा अगाडि बढ्न सक्नुहुन्छ। र मलाई लाग्छ कि यो भिडियोले तपाईलाई धेरैभन्दा धेरै मद्दत गर्यो। तपाई अरूलाई पनि मद्दत गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला र तपाईलाई पनि प्रोग्रामरले गर्ने कुनै गल्ती थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।